नमस्कार, म तारानाथ भण्डारी। आजको बसाइमा एउटा यस्ता सूत्र ज्ञानहरू, सफलताका सूत्रहरू लिएर आएको छु, जसलाई लेख्नुभएको छ र सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेउपानेज्यूले। यस्तो एउटा किताब छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसमा हेर्नुहोला, यसमा भएका जानकारीमा तपाईँलाई बारम्बार दिइरहेको छु, क्रमशः दिइरहेको छु। यस्ता अनमोल वचन छन् जसलाई सुनेर, जसलाई मनन चिन्तन गरेर तपाईँको जीवनमा परिवर्तन आउन सक्नेछ। तपाईँ यहाँ एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा सूत्र छन् एक पेजमा, प्रत्येक पेजमा पाँच पाँच सूत्र छन्। तपाईँलाई आज म 24 पेजको बताउँदैछु। कोही कसैलाई भेट्दा वा एकान्तमा तिनका बारेमा तपाईँले कसैको बारेमा सोच्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ र त्यति बेला तपाईँको मनमा कुनै विषय वासना, भोग विलास केही आउँदैन र ती भाव पनि तपाईँको मनमा जागृत हुँदैन भने सम्झनुहोस्, तिनीहरू तपाईँको लागि सच्चा मित्र, सच्चा दिदीबहिनी अथवा दाजुभाइ या बन्धु बान्धव पर्नुहुन्छ। माया र मित्रताको लक्षण रेखा पैताला मुनि हुन्छ, त्यसलाई कसैले देख्न सक्दैन, किनकि यो देखाउन मिल्ने कुरा पनि होइन। जसलाई दुःख पर्दा सच्चा सहयोग हुन्छ त्यही नै तपाईँको सच्चा मित्र हुन्छ र सच्चा माया हुन्छ। कसैसँग सम्बन्ध गाँच्दा हामीले उसका दानवीय गुण अर्थात् कमी कमजोरीलाई पनि सहज रूपमा स्वीकार्न सक्नुपर्छ। त्यसो भयो भने मात्र सम्बन्ध दिगो हुन सक्छ। तर यसको अर्थ यति पनि नसोच्नु कि गान्धीको वादलाई लिएर एउटा गालो हान्दा अर्को गालो पनि थाप्छु भनेर सधैँ अहिले कलियुगमा त्यसो सधैँ चल्दैन। सत्ययुगमा तपाईँले सहने पनि सहनीको सहयोग, परमेश्वर सहयोग भन्ने हुन्थ्यो, एउटा सहनीको अलिकति विजय हुन्थ्यो, कहीँ न कहीँ भगवान्ले पनि हेर्नुहुन्थ्यो, त्यति बेला सत्यको विजय हुन्थ्यो। हुन त अहिले पनि सत्यमेव जयते छ, सत्य नै परम धर्म हो। तर पनि कलियुग छ, कलियुगमा कदम कदममा होस राखेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। को आफ्नो को पराई, अलिकति चाणक्य नीति यो कलियुगको लागि लागू हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। बाँकी धनीले पित्तलकै गहना लगाए पनि सुनको देख्नु हाम्रो समाजको चरित्र हो। गरिबले सुनकै गहना लगाउँदा पनि मान्छेले पित्तल देख्नु कुन नौलो कुरा हो र? सानाले मागे भिख, ठुलाले मागे चन्दा। चर्को वाद विवाद भइरहेका बेला लुसुक्क एकातिर लाग्नु पनि बुद्धिमानी भयो। बुढाहरूले भन्नुहुन्थ्यो नि, बुढापाकाहरूले, होलजुगमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तै यदि तपाईँले माहौल त्यहाँको स्थिति परिस्थिति हेरेर जहाँ तपाईँ बोलेर कुनै काम छैन, जहाँ सम्झाएर कुनै काम छैन, जहाँ कुनै नीति नियम कानुनको कदर भइरहेको छैन भने त्यस्ता स्थानमा तपाईँले त्यहाँ बोलेर केही काम हुनेवाला छैन, कसैसँग वाद विवाद गरेर केही हुनेवाला छैन। किनकि वाद विवाद गर्ने लायकका छन् कि छैनन्, सम्झाउने खालका सम्झाउने खालका छन् कि छैनन्, ती कुराको विश्लेषण गरेर मात्र तपाईँले कुनै पनि कुरा बोल्नुहोला। बोल्नुभन्दा पहिला, सम्झाउन सुरु गर्नुभन्दा पहिला त्यहाँको वातावरण, त्यहाँको सिचुएसन, त्यहाँको माहौल कस्तो छ त्यो कुरालाई बुझेर त्यहाँका आसपासका तपाईँका सामान्यका तपाईँका प्रतिद्वन्द्वी अथवा तपाईँलाई त्यहाँ आइलाउने स्थितिका व्यक्तिहरू कस्ता छन् ती सम्पूर्ण कुरालाई हेरेर बुझेर मात्र अगाडि बढ्नुहोला। हवस् त, धन्यवाद।